सूर्यको सामु बादल केही पनि होइन। सूर्यले ताप राप प्रकाश सबै दिन्छ, तर किन होइन? बादलले त सूर्यलाई ढपक्कै ढाकिदिन्छ नि। ढुसी आउँछ, कुहिरो आउँछ, ढाकिदिन्छ। हिउँदको दिनमा तराईतिर जानुभयो भने 12 बजेसम्म घाम लाग्दैन, हो कि होइन? सूर्य त्यति तेजवान शक्ति सम्पन्न सूर्य हुँदा हुँदै पनि त्यो सामान्य ढुसीले, सामान्य कुहिरोले के गर्छ? सूर्यलाई ढाकिदिन्छ। त्यस्तै हाम्रो आत्मा त न जन्मन्छ न मर्छ, अमर छ, अजर छ। तर त्यो आत्मालाई के गरेको छ भने जसरी सूर्यलाई बादलले ढाकेको छ, त्यसरी हाम्रो आत्मालाई चाहिँ अज्ञान रूपी बादलले ढाकेको छ, कञ्चन हुन दिएको छैन। शरीरलाई आत्मा ठानेको छ हाम्रो मनले, बुद्धिले, विवेकले। त्यो शरीर सर्वस्व हो। त्यो शरीर नै के हो? सर्वै सर्वा हो। शरीर आत्मा पनि यही हो, अनात्मा पनि यही हो, देवता पनि यही हो, भगवान पनि यही हो। यो शरीर त संसार हो। शरीर संसार नभएको होइन, शरीर संसार त हो, तर शरीरलाई पनि चलाउने कुरा एउटा केही छ, त्यो तत्त्व छ भनेको आत्मा हो। त्यो परमात्माबाट चल्छ। त्यो आत्मा चाहिँ जागृत भएपछि मात्रै हामी त्यो आत्मालाई अज्ञान रूपी बादलले ढाकेको छ, त्यो अज्ञान रूपी बादललाई चाहिँ हामीले सत्सङ्ग, सज्जनको सत्सङ्गबाट हटाउन सक्यौँ भने मात्रै हाम्रो दुःख समाप्त हुन्छ, हाम्रो चिन्ता समाप्त हुन्छ, हाम्रो भय समाप्त हुन्छ। त्यो भएको हुनाले के गर्नुपर्छ त भने यस्तो सत्सङ्गमा बेला बेला आइरहनुपर्छ। कसरी आउनुपर्छ त सत्सङ्गमा? अहङ्कार शून्य बनाएर आउनुपर्छ। जब अहङ्कार बस हामी सत्सङ्गमा बसौँ, मन्दिर जाउँ, तीर्थ जाउँ, चारधाम गरौँ, अहङ्कार बस गरिएको पुण्य कर्म पुण्यदायी हुँदैन। के त भन्नुहुन्छ भने हिजो हामी सत्य, त्रेता, द्वापरका देवताका असुरहरूका चरित्र हेऱ्यौँ भने हामीले के भेट्छौँ? जसले अहङ्कार गर्छ उसको पतन निश्चित हुन्छ। अहङ्कार वश गरिएको कर्म कल्याणकारी हुँदैन। रावण तपस्वी थिए। हिरण्यकश्यपु भक्त प्रहलादको पिताजी हिरण्यकश्यपु 10,000 वर्षसम्म न भोजन नगरिकन एक पाउले पृथ्वीमा टेकेर तपस्या गरेको थियो। तपस्या मूर्खले पनि गर्छ, भक्ति मूर्खले पनि गर्छ, दुर्जनले पनि भगवानको भक्ति गर्छन्। तर जुन भक्तिले आफ्नो भन्दा अरूको कल्याण गर्दैन त्यो भक्ति भक्ति होइन, त्यो के हो? स्वार्थ हो। यो कुरा चाहिँ सत्सङ्गले के गर्छ? हामीलाई प्रश्न पार्छ। हामीलाई थाहा छ नि, जीवनमा इच्छा, हाम्रा आकाङ्क्षाहरू, सपनाहरू, इच्छाहरू जीवनमा कहिल्यै पनि पुरा हुँदैनन्। त्यसो त हाम्रा मात्रै होइन, राजा महाराजाका पनि इच्छा पुरा हुँदैन हो। राजा महाराजाका पनि इच्छा पुरा हुँदैनन्। अनि भिखारीलाई पनि भोको बस्नु पर्दैन, हो कि होइन? भिखारीलाई पनि भोको पेट बस्नु पर्दैन, उसले पनि खाएको हुन्छ। अनि इच्छा पुरा राजा महाराजाका पनि हुँदैनन् भने त त्यही भित्रको जीवन त्यति नै त हुन्छ। अनि त्यो राजा भइसके पनि असन्तोषी नै छ, अनि भिखारी भए पनि उसले चाहिँ पेट भोको राखेको छैन भनेपछि त जीवनमा सबैभन्दा ठुलो सुख र सबैभन्दा ठुलो शान्ति भनेको कोही मन दुखी, कोही तन दुखी, कोही कोही धन बिना उदास, कोही तन दुखी, कोही मन दुखी, कोही कोही धन बिना उदास। सच्चा सुखी जो छन् ते हुन् रामका दास। सच्चा सुखी जो छन् ते हुन् रामका दास। सबैभन्दा सुखी भनेका को छन् त भने जसले हृदयमा रामलाई राखेका छन्, हृदयमा भगवानलाई राखेका छन्, हृदयमा हरिलाई, शिवलाई, कृष्णलाई, राधालाई राखेका छन्। उनी संसारका सबैभन्दा सुखी र सन्तोषी छन्। अरू भनेका कसैको शरीर दुखेको छ, कसैको मन दुखेको छ, कसैलाई धन पुगेको छैन, कसैलाई घर भएको छैन, कसैलाई ज्ञान भएको छैन, कसैलाई विद्या भएको छैन, कसैलाई सन्तान भएको छैन। सुखी संसारमा कोही पनि छैनन्, छन् सिर्फ रामका दास सुखी छन्। त्यो रामको दास बन्नको लागि सत्सङ्ग गर्नु पर्यो, सत्सङ्गमा जानु पर्यो। सत भनेको जो जहिले कहिल्यै बदलिँदैन त्यो भनेको भगवान। जो भगवानको चर्चा गरिएर बसिएको स्थान हुन्छ त्यो स्थान नै सत्सङ्ग स्थान हो। त्यो भएर सधैँ सधैँ भगवानमा जोडिएर भगवत कर्म गरेर भगवतीय तत्त्वलाई बुझ्ने प्रयास गरेर के गर्नुपर्छ त भने सज्जन व्यक्तिले जीवन बिताउनु पर्छ। बोलो भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, साम्बा सदाशिव भगवानको।
जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है।